अछाम जिल्ला साफेबगर नगरपालिका वडा नम्बर 1 का किसानहरू माछा पालनतर्फ आकर्षित भएका छन्। उनीहरूले 5 वर्ष अघि करिब 1 करोड़ रुपैयाँमा सुदूरपश्चिमकै सबैभन्दा पहिलो माछा पालन व्यवसाय सुरु गरिसकेका छन्। स्थानीय वैद्यनाथ बहुउद्देश्यीय कृषि सहकारी र स्थानीयको लगानीमा उक्त माछा पालन पोखरीको निर्माण गरेका हुन्। सुदूरपश्चिमका दुर्गम पहाडी जिल्लाहरूमा यो नै एकमात्र माछा पालन फार्म हो। स्थानीय बासिन्दाहरूले आफ्नै ठाउँमा रोजगारीको सिर्जना गरी आमदानी बढाउने उद्देश्य अनुरूप यति ठूलो लगानी गरेको बताएका छन्। युवाहरू बेरोजगार भई विदेश जाने क्रम बढेपछि स्थानीय किसानहरूले त्यसलाई रोकथाम गर्न 2069 सालमा माछा पालन सुरु गरेको बताएका छन्।
यो असम जस्तो विकट ठाउँमा अब युवाहरूको विदेश जानलाई रोकथाम गर्नको लागि यो हामीले पहल गरेको हो र यसको सही खास उद्देश्य भनेको अब युवाप्रति लक्षित बेरोजगार समस्या हटाउनको लागि हामीले यो पहल गरेका हौँ। र दुर्गम स्थानमा अहिलेसम्म हाम्रो यो सरकारी पहलबाट कुनै पनि 5 पैसाको पनि सहयोग नभएको हुँदा आगामी दिनहरूमा सहयोगको अपेक्षा राखिएको छ।
सुदूरपश्चिमको विकट र दुर्गम जिल्लाका किसानहरूले आफ्नै लगानीमा यति ठूलो माछा पालन व्यवसाय स्थापना गर्दा सरकारले भने अहिलेसम्म कुनै पनि सहयोग गरेको छैन। सरकारले हरेक वर्ष कृषिमा अर्बौं रुपैयाँ लगानी गरेको हुन्छ, तर वास्तविक किसानहरूले गरेको यति ठूलो काममा भने सरकारी आँखा पुग्ने गरेको छैन। अछामका यी किसानहरू अहिलेसम्म सरकारले केही सहयोग नगरेको बताएका छन्। सरकारी कर्मचारीहरू हेर्न आउँछन्, सहयोग गर्छौं भन्छन्, 5 वर्ष बितिसक्यो तर सहयोग गर्दैनन्। अझ कतिपयले त सरकारले दिने सहयोगमा पनि कमिसनको कुरा गर्ने गरेकाले आफूहरूले सहयोग पाउन नसकेको बताएका छन्। तर पनि उनीहरू सरकारले आफूहरूलाई सहयोग गर्नेमा अझै आशावादी छन्।
कृषि कार्यालयबाट पनि कुनै पनि हामीलाई सहयोग नभएको र अन्य उसको लागि हामीलाई अब यसमा प्राविधिक सहयोगदेखि लिएर नजिकै यस्तो नदीले कटान गरिराखेको छ, यसको लागि तटबन्धन र हामीलाई यसमा आर्थिक रूपले पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि अझ यसलाई वृहत रूपमा हामीले यसलाई परिपूर्ण गर्नको लागि हामीलाई सरकारसँग केही अनुदान रकमको पनि हामीले माग गर्ने हाम्रो अभिलाषा छ।
अछामका यी किसानहरूले थालेको यो प्रयासले त्यस क्षेत्रको कृषि उत्पादनमा ठूलो योगदान दिन सक्छ। सरकारले मुलुकका विभिन्न ठाउँमा कृषिमा लगानी गरेको छ, तर काम सुरु गरेको 5 वर्ष भइसक्दा समेत अझै यी किसानहरूले प्राविधिक तथा आर्थिक सहयोग पाउन सकेका छैनन्। सरकारको सहयोग भएमा पक्कै पनि यो क्षेत्रमा भएको एकमात्र माछा पालन व्यवसाय मुलुककै उदाहरणीय बन्न सक्छ।